विशेषतालाई मध्यनजर गर्दै देशको स्वाधीनता र सार्वभौम सत्ताको रक्षा र स्पष्ट आजको 21औं शताब्दीको आवश्यकता अनुसार एउटा नयाँ विकसित विचारको निर्माण गर्दै देशलाई समुन्नत समाजवादको दिशामा लैजाने यो आज हामीलाई आवश्यकता छ। त्यसैको निम्ति नेपालका सम्पूर्ण कम्युनिस्ट वामपन्थी प्रगतिशील शक्तिहरूको एकता आज नेपाली जनताले चाहेका छन् र आगामी मङ्सिरमा हुन गइरहेको जुन एउटा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन छ, त्यो मार्फत देशका सम्पूर्ण वामपन्थी प्रगतिशील शक्तिहरू एकताबद्ध बनुन्। यो देशमा बनेको नयाँ संविधानको रक्षा गर्दै यसमा समयानुकूल आवश्यक परिमार्जन गर्दै यो निर्वाचनमा स्पष्ट बहुमत मात्र होइन, दुई तिहाई बहुमत ल्याएर
लाग्न सक्छ। हिजो हामी आपसमा टकराएका लडेका काङ्ग्रेस र कम्युनिस्टहरू, खास गरी गोर्खामा माओवादी र काङ्ग्रेसहरू आज फेरि कसरी एक ठाउँमा आउन खोजेका छौँ। बाबूराम भट्टराई जसले हिजो विद्रोहको नेतृत्व गर्यो, माओवादी आन्दोलनको नेतृत्व गर्यो, त्यो मान्छे र चिनकाजी श्रेष्ठ नेपाली काङ्ग्रेसको एउटा शीर्ष तहमा रहनुभएका मान्छे कसरी एक ठाउँमा आए, तपाईँलाई अचम्म लाग्न सक्छ। केही पनि अचम्म होइन, समयको कुरा हो। समय अनुसार हामीले हाम्रा भूमिका फेर्नुपर्छ।
लोकतान्त्रिकरण र लोकतन्त्रको वामपन्थीकरण अथवा प्रगतिशीलकरण, यसको माध्यमबाट नै एउटा वाम लोकतान्त्रिक एउटा शक्ति, एउटा समुन्नत समाजवादतिर अगाडि बढेको शक्ति आवश्यक पर्छ भन्ने हाम्रो मान्यता हो। त्यसर्थ नया शक्ति पार्टी नेपाल शक्ति हो। त्यसैले हामीले केही समय पहिले कतिपय कम्युनिस्ट पार्टीहरूसँग मिलेर, खास गरी एमाले माओवादी केन्द्र सहितसँग मिलेर पनि जान सकिन्छ कि भन्ने हामीले प्रयत्न त्यहाँ गऱ्यौँ। तर हाम्रो सोचाइ के थियो, उनीहरू रूपान्तरित हुन्थ्यो। हिजोकै कम्युनिस्ट एकदलीय सत्ताका पक्षधरको रूपमा नभइकन अहिलेको युग सापेक्ष ढङ्गले आफूलाई लोकतान्त्रिकरण गर्दै अगाडि बढ्ने एउटा प्रगतिशील शक्तिको रूपमा उनीहरू रूपान्तरित हुन्छन् भन्ने सोचाइका साथ हामी त्यहाँ प्रवेश गरेका थियौँ। तर हामीले के त्यहाँ देख्यौँ भने उहाँहरूको पुरानै एउटा निषेधवादी खालको सोच, अत्यन्त नोकरशाही प्रकृतिको कार्यशैली, एकमनावादी चिन्तन जुन देखा पर्यो र रूपान्तरणको सम्भावना कम देख्यो। त्यस हिसाबले चाहिँ हामीले त्यहाँ रहनु उपयुक्त नठानेर हामी त्यहाँबाट चाहिँ बाहिर निस्क्यौँ। र नेपाली कङ्ग्रेस लोकतन्त्रवादी शक्ति हो, तर उसका पनि कतिपय सीमाहरू अलिक उसका चाहिँ एउटा नेपालको जुन एउटा समावेशी लोकतन्त्रको आवश्यकता छ, लोकतन्त्रलाई अझै सहभागितामूलक बनाउनु पर्ने जुन आवश्यकता छ, जुन अलिक प्रगतिशील नीति, आर्थिक सामाजिक नीति लिनुपर्ने आवश्यकता छ, त्यसमा अलिक पछि परेको नै हामी मान्थ्यौँ। फेरि पनि एउटा लोकतन्त्र प्रक्रियासँग चाहिँ आबद्ध भएको चाहिँ एउटा चाहिँ शक्ति हो। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ आफ्नो स्वतन्त्र पहिचान कायम राख्दै चुनावको निम्ति चाहिँ आवश्यकता अनुसार कसैसँग पनि तालमेल हुन सक्ने हाम्रो नीति भएको हुनाले नेपाली काङ्ग्रेससँग तालमेल गर्ने हामीले चाहिँ यो नीति हामीले लिएका हौँ। त्यसैले यो हाम्रो सिद्धान्त निष्ठा नै छ। कतिपय व्यक्तिहरूले चाहिँ कहिले कता कहिले कता भनेको छ, हाम्रो सिद्धान्त नीति भनेकै वाम लोकतान्त्रिक नीति हो। त्यसैले वामपन्थीसँग पनि लोकतान्त्रिक शक्तिसँग पनि हाम्रो चाहिँ निर्वाचनमा तालमेल हुनु सिद्धान्त निष्ठा नै कुरा हो। त्यसैले नेपाली काङ्ग्रेससँगको हाम्रो जो अहिलेको चुनावी तालमेल छ त्यो सिद्धान्त निष्ठा नै छ। हामी चाहिँ इमान्दारीपूर्वकै त्यसलाई पालन गरेर हामी चाहिँ जान्छौँ।